सबैजनालाई मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले बिहान बिहानै भिडियो लिएर आइसकेको छु। बिहान बिहान भन्दा पनि 9:30 भइसक्यो, तर पनि घाम लागेको छैन। के भन्छ भन नि होइन हौ, के भन्छ, उतैले ढाकेको छ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, के भन्छ, घाम नै लागेको छैन आज। सो अब चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, म चाहिँ स्कुल जान लागेको। अनि यसो स्कुल जाने बेला भ्लग पनि बनाऊँ न भनेर मैले चाहिँ भ्लग स्टार्ट गरेको। अनि स्कुलमा चाहिँ मैले मोबाइल लाँदिनँ नि त, अनि एकैचोटि भरे आएर फेरि भ्लग स्टार्ट गर्नेछु। अनि सो अब चाहिँ म स्कुल जान लागेको रे के रेडी भएर। सो सबैजनालाई बाई, भरे भेटौँला स्कुलबाट आएर। सो फाइनली म स्कुलबाट आएर पनि, घरमा आएर पनि, नुहाएर पनि भ्याइसकेँ। अनि आज चाहिँ बिहानैबाट एकदम त्यो लागेको थियो, के भन्छ, कुहिरो कि के हो लागेको थियो। अनि 11-12 बजीतिर चाहिँ घाम लागेको थियो। अनि अहिले चाहिँ घाम पनि अस्ताउन लागिसक्यो। अनि म चाहिँ भर्खर नुहाएर भ्याएको। अनि कपाल कोर्न चाहिँ अझै पनि बाँकी छ, मैले कोरेको छैन। अनि मैले चाहिँ फेरि पनि भ्लग स्टार्ट गरेको रे क्या। त्यही हो, मैले भर्खर फेरि पनि भ्लग स्टार्ट गरेको नुहाएर। अनि त्यही हो। अनि म चाहिँ आज तपाईँहरूलाई मेरो बारी देखाउने छु, हेरिदिनु होला अरे के। लसुन बारी मैले चाहिँ हिजो कि अस्ति हो गोडेर, अनि के भन्छ, उता हालिदिएको थिएँ, के भन्छ, के हालिदिएको थिएँ भन्दा नि होइन, खरानी हालिदिएको थिएँ। अनि त्यसपछि यो चाहिँ हाम्रो बकुला दुइटा मात्र बोट, त्यही नि एक छाक पुग्छ। अनि यो प्याज भइहाल्यो, प्याजको रुख। अनि यतातिर चाहिँ फर्सीको रुखहरू दुई तिन चार पाँचवटा छ। अनि त्यही हो, यतातिर चाहिँ ब्रोकाउलीहरू छ। अनि यता बन्दा फलिसक्यो है, एकदम मिठो हुन्छ। यत्रो यत्रो बन्दा, ए बन्दा रे भेन्टा। अनि यता चाहिँ काउलीहरू फलिसक्यो। वाउ, कति राम्रो। अनि यतातिर चाहिँ मुलाहरू। मुला बारी। यिनीहरू चाहिँ गाजर होला सायद, गाजरहरू। गाजर यो चाहिँ हाम्रो, अनि यो चाहिँ राजमा। के हेर्छौ? यो चाहिँ केराउ फल्ने बेला भइसकेको छ। अब कति दिनमा फल्छ त्यो त थाहा छैन, तर फल्ने बेला चाहिँ भइसकेको छ, फुल फुलेछ। यहाँदेखि उहाँसम्म छ। अनि यो चाहिँ हाम्रो मकै बारी, के भन्छ, त्यो फुल्छ, यो फुल केही दिनमा चाहिँ निक्लिन्छ। के टमाटरको रुख पनि छ, तर टमाटरको बोट चाहिँ मरिसक्यो। अनि यता चाहिँ सागहरू छ, एकदम टिपिसक्यो कसैले नखाएर रहेछ। ब्रोकाउलीहरू पनि फलेर यत्रो यत्रो भइसक्यो, खाने बेला अब केही दिनपछि खाने बेला हुन्छ होला, यत्रो यत्रो भइसक्यो। खासै मिठो त लाग्दैन त्यही पनि। अनि फर्सीहरू चाहिँ यतातिर छ, मुन्टा आइसक्यो, अब फल्छ कहिले थाहा छैन।
सार्ने काम भइरहेको छ। चाहिँ यहाँ छ, यहाँ। अब यसलाई चट्ट परेर डिब्बामा हाल्नुपर्ने हुन्छ अरे कि। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु, यो चाहिँ गुन्द्रुक बनाउँदैछु। कसको बाउ रे? यो चाहिँ मोमो, मैले घरमै आफैले बनाएको मोमो हेर्न सक्नुहुन्छ तपाईँहरूले अरे के।
दिदी।
कप देखाइदिनु न, कप देखाइदिनु न, कप।
नामै करिना चाहिँ, करिना। ह्याप्पी बर्थडे करिना।
कहाँ करिना देखाउ त।
यहाँ चाहिँ ह्याप्पी बर्थडे, ए ह्याप्पी बर्थडे पो रहेछ।
दुइटापट्टि।
सबैजना लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्दै म यो भ्लग चाहिँ टुङ्गाउन चाहन्छु। हस् त, बाई।